नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भ्रष्टाचारको छानबिन गरी कारवाही गर्नु जेनजी आन्दोलनको प्रमुख माग। निर्वाचनमा अल्मलिएर अन्तरिम सरकार पन्छिन नमिल्ने, परिवर्तनको सार्थकता कायम राख्न आवश्यक।
नवनियुक्त मन्त्रीले शपथ लिए लगत्तै सम्हाले कार्यभार। भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणको काममा पनि ठोस काम गर्ने प्रतिबद्धता। 8 सदस्य बन्यो मन्त्री परिषद।
बलिदान खेर नजाओस् भनेर जेनजीको लगातार खबरदारी। न्याय र मानवाधिकार, भ्रष्टाचार विरुद्ध संरचनागत सुधार र सरकारको जवाबदेहिताका लागि धरनामा।
फागुन 21 गते हुने आम चुनावको लागि मतदाता नामावली संकलन गर्ने बाटो खुला गर्न सरकारसँग निर्वाचन आयोगको आग्रह। मतदाता नामावली ऐन संशोधन गर्नुपर्ने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2081-82 को एक वर्षमा 37,026 वटा उजुरी दर्ता, 137 वटा मुद्दा विशेष अदालतमा दायर।
बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइनलाई मान्यता दिएपछि इजरायल विश्वबाट बिस्तारै एक्लिँदै जाने अवस्थामा रङ्गभेदकालमा दक्षिण अफ्रिका जस्तै हुन सक्ने विश्लेषण।
र वेस्ट इन्डिजसँग शनिबारदेखि सुरु हुने टी20 क्रिकेट श्रृङ्खला खेल्न नेपाली क्रिकेट टोली युएई तर्फ। शारजाहमा पहिलो पटक टेस्ट राष्ट्रसँग टी20 क्रिकेट सिरिजमा प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। 2046 सालपछि नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि थुप्रै आयोग र निकायहरू गठन गरे पनि ती प्रभावकारी बन्न सकेनन्। आयोगका प्रतिवेदनहरू न सार्वजनिक भए न त दोषीमाथि कारवाही नै हुन सक्यो। अहिले भएको जेनजी आन्दोलनले उठाएको म्यान्डेटले फेरि एकपटक भ्रष्टाचारको मुद्दालाई राष्ट्रिय मुद्दाको केन्द्रमा ल्याएको छ। एक रिपोर्ट।
2046 सालको राजनैतिक परिवर्तनपछि नेपालले लोकतान्त्रिक शासन प्रणालीको अभ्यास सुरु गरेको भए पनि भ्रष्टाचार नियन्त्रणको पक्षमा अपेक्षित प्रगति भएको देखिँदैन। परिवर्तनपछि थुप्रै आयोग र अनुसन्धान निकायहरू गठन भए, तर तीमध्ये धेरैजसोले न त आफ्ना प्रतिवेदन सार्वजनिक गरे न त ठोस रूपमा दोषीलाई कारवाही नै गर्न सके। यसले राज्यप्रतिको जनविश्वास कमजोर पार्दै आएको छ। अहिले जेनजी आन्दोलनले उठाएको मुख्य मुद्दा नै विगतमा भएका भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारवाही गर्ने हो। तर अन्तरिम सरकारले आफूलाई केवल निर्वाचन गराउने म्यान्डेट भएको भन्दै यो विषयबाट पन्छिन खोजे जस्तो आशंका उब्जिएको छ, जुन जेनजी आन्दोलनको भावना विपरीत हो। 2046 पछि गठन भएका प्रमुख निकायहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैभन्दा अगाडि आउँछ। संवैधानिक शक्ति सम्पन्न यो आयोगले सार्वजनिक पदाधिकारीहरू विरुद्ध छानबिन गर्ने अधिकार पाएको छ। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अवैध सम्पत्ति र रकमको स्रोत पत्ता लगाउने कार्य गर्दछ भने राजस्व अनुसन्धान विभागले कर छली तथा राजस्व हिनामिनाको अनुसन्धान गर्छ। यिनका अतिरिक्त केही विशेष प्रकरणहरू जस्तै ललिता निवास जग्गा प्रकरण, व्हाइट बडी विमान प्रकरण, एनसेल कर छली प्रकरण आदिमा उच्चस्तरीय छानबिन आयोग गठनको प्रस्तावहरू आएका थिए, तर तिनको कार्यान्वयन ठोस रूपमा भएको छैन। 2046 सालको जनआन्दोलन पछिको भूमि अतिक्रमण, सरकारी जमिनको दुरुपयोग र दलितको नाममा शक्ति र सत्ताबाट भएको अनियमितता छानबिन गर्न लाल आयोग गठन गर्यो। त्यसमा नेपाली काङ्ग्रेस र एमाले नै अनियमिततामा रहेको निष्कर्ष निकाल्यो र कारवाहीका लागि सिफारिस गर्यो, तर दबावमा परेर कारवाही भएन। त्यस्तै 2058मा अग्रवाल आयोग, 2062मा शक्तिशाली शाही आयोग तथा उच्चस्तरीय भ्रष्टाचार छानबिन आयोगहरू गठन भए, तर तिनीहरूले तयार पारेको प्रतिवेदन सार्वजनिक हुनै सकेन। कारवाहीका लागि सिफारिस भए पनि राजनीतिक दबावमा सबै सिफारिसका चाङहरू अँध्यारो कोठामा थन्किन पुग्यो। कालान्तरमा पछिल्लो समय जेनजी आन्दोलनमा सिंहदरबार, सर्वोच्च अदालत लगायतमा लागेको आगोले सबै सिफारिस र दस्तावेजहरू जलेर नष्ट हुन पुगे।
यी आयोगहरूले काम नगर्नुको मुख्य कारणहरूमा राजनीतिक हस्तक्षेप, कानुनी अस्पष्टता, कार्यक्षेत्रको दोहोरोपन र पारदर्शिताको अभाव प्रमुख हुन पुग्यो। आयोगहरू गठन गरिए पनि तिनले तयार गरेका प्रतिवेदन सार्वजनिक गरिँदैनन्, न त दोषीमाथि प्रभावकारी कारबाही हुन्छ। कानुन अनुसार आवश्यक शक्ति भए पनि राजनीतिक इच्छाशक्ति र प्रशासनिक प्रतिबद्धता कमजोर हुँदा भ्रष्टाचार नियन्त्रण गर्ने प्रयास सफल हुन नसकेको देखिन्छ। यस्तो पृष्ठभूमिमा हालको अन्तरिम सरकारले जनताको आवाज सुन्नु आवश्यक छ। जेनजी आन्दोलनले उठाएको माग अनुसार सरकारको प्रमुख प्राथमिकता भ्रष्टाचार विरुद्धको अभियान हुनुपर्छ। यसका लागि एउटा स्वतन्त्र, पारदर्शी, कानुनी अधिकार प्राप्त र राजनैतिक प्रभावबाट मुक्त उच्च स्तरीय छानबिन आयोग गठन गरिन आवश्यक छ। आयोगले 2046 साल यताका ठूला प्रकरणहरूमा भएका भ्रष्टाचारको सत्य तथ्य छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र दोषीमाथि कानुनी प्रक्रिया अनुसार कडा कारबाही गर्नुपर्छ। यदि यसपटक पनि सरकार पछि हट्यो भने राज्यप्रति नागरिकको भरोसा झनै कमजोर हुनेछ र यो पछिल्लो पुस्ताको राजनैतिक चेतनालाई अपमान गरेको ठहर्नेछ। त्यसैले अब ढिलो नगरी सरकार तथा सम्पूर्ण राज्य संयन्त्रले मिलेर भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्नै पर्छ। परिवर्तनको सार्थकता त्यसबेला मात्र पुष्टि हुनेछ जब भ्रष्टाचारीहरू कानुनी रूपमा दण्डित हुन्छन् र जनताको विश्वास पुनः स्थापित हुन्छ। लोकतान्त्रिक परिवर्तनको सार्थकता र नयाँ पुस्ताको भरोसा कायम राख्ने एक मात्र बाटो यही हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नवनियुक्त चार मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त चारजना मन्त्रीले शपथ लिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हा, कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियार, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई शपथ गराउनु भएको हो। शपथ लगत्तै पदभार सम्हाल्नुभएका मन्त्री महावीर पुनले बस्नका लागि क्वार्टर नचाहिने भन्दै मन्त्रालयमै सुत्ने गरी खाटको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। मन्त्री नियुक्त हुनु अघि नै राष्ट्रिय आविष्कार केन्द्रबाट राजीनामा दिइसकेको पनि उहाँले स्पष्ट पार्नुभयो।
त्यो बन्ने प्रोसेसमा छ। अनि त्यो कानुन बन्दा बन्दै कता हरायो कता हरायो हैन, त्यो चाहिँ संसदमा गएर अड्कियो भने अड्किएको होला, कतिपय कुराहरू संसदमा गएर अड्कियो होला, संसद त अहिले विघटन भयो। त्यस्तो कुराहरूलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने उपायहरू निकाल्नुहोस्। यो कार्यविधि बनाएर अगाडि बढाउँ भन्ने कुरो चाहिँ मेरो एउटा आफ्नो सोचाइ हो।
यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले मल अभावको समस्या हटाउने प्रयास गर्ने बताउनु भएको छ। मल बिना कृषिको उत्पादन बढाउन नसकिने उहाँको भनाइ छ।
यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि नै पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन।
उम्, हो। उम्, लाइन नै देखिन्छ।
अब किन भयो त्यस्तो त? अब यो त अब हजुर म पछि कुरा गर्छु,
मलको विषयमा हजुरलाई हामीले
व्यापकै छलफल गर्नु पर्ने छ हजुर यो चाहिँ।
अहिले नगर्नु, अहिले गर्नु पर्दैन।
त्यो एकदम लामो छलफल हुन्छ।
मैले यो इस्यु चाहिँ कुनै रेज गरिरहेको थिएँ मैले। अब यो बारेमा त यसै त भन्न त सकिएन, तर एक्चुली बसेर केही डिफिकल्टिजहरू त भएको होला नि, केही बाधाहरू कहीँ पुगेको होला, त्यसले गर्दा रोकिएको होला, या प्रिम्याच्योर स्टेटमेन्ट भयो कि अब के भएको।
पदभार सम्हाल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवारलाई रोजगारी दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले युवाहरूको सिप विकासमा सबैभन्दा बढी ध्यान रहने जिकिर गर्नुभयो।
मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने।
नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले फागुन 21 गते जसरी पनि चुनाव गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनताले अनुभूति गर्ने गरी भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणको काममा पनि सरकारले केही संरचना बनाएर ठोस काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जसरी पनि फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढङ्गले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ। भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन, यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो। तर जनताले यो सरकार भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ निर्मम छ है, काम गर्दैछ है भन्ने अनुभूति चाहिँ 6 महिनामा बनाउन सकिन्छ र 6 महिनापछि आउने अर्को सरकारले यहाँ नटेकी सुखै नहुने एउटा केही न केही हामीले त्यो व्यवस्था गरेर जान सकिन्छ।
मन्त्री खरेलले राजनीतिक हस्तक्षेपका कारण विगतमा कर्मचारीहरूले काम गर्न नसकेको उल्लेख गर्दै हस्तक्षेप नगर्ने बताउनु भएको छ। उहाँले केही प्रमुख सहरका सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ।
जेनजी आन्दोलनका क्रममा 74 जनाले ज्यान गुमाए भने सयौंको संख्यामा घाइते भए। देशभरि अरबौंको निजी तथा सरकारी सम्पत्ति क्षति पनि भयो। भदौ 23 र 24 गते शान्तिपूर्ण आन्दोलनमा उत्रेका युवाहरूमाथि सरकारले दमन गर्दा यस्तो परिस्थिति सिर्जना भएको हो। तर विडम्बना, यस्तो अवस्था निम्ताउने शीर्ष दलका कुनै पनि नेताहरूले आत्मआलोचना समेत गर्न आवश्यक ठानेनन्। उल्टै आन्दोलनमा कसले गोली चलायो छानबिन हुनुपर्छ भन्ने अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गते सडकमा देखिएको भीड अर्थात जेनजी समूहका युवाहरूले गरेको विद्रोह पुराना दलका नेताहरूको हठले निम्त्याएको परिस्थिति हो। सधैँ जेलनेल भोगेको र त्यसको नाम भजाएर सत्तामा बसिरहने, त्यसपछि भ्रष्टाचार गरिरहने प्रवृत्ति विरुद्ध शान्तिपूर्ण जनप्रतिक्रिया जेनजीको थियो। यो आन्दोलन कुनै पनि राजनैतिक दलको समर्थन वा विरोधमा थिएन। नेताहरूको कार्यशैली विरुद्धको आक्रोश थियो जेनजी लगायत अधिकांश नेपालीको। तर एकाएक क्रूर दमन भयो राज्य संयन्त्रबाट। 74 जना शहीद हुन पुगे भने सयौंको संख्यामा घाइते भए। देशभरि हिंसात्मक आन्दोलन, तोडफोड र आगजनीका घटनाहरूले ध्वस्त नै भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हठकै कारण यो भयावह घटना राज्यले बेहोरेको प्रष्टै छ। आन्दोलन सुरु भएर उग्र रूप लिँदासम्म ओलीले अस्थिर परिस्थितिमा सत्ता छाड्न तयार भएनन्। नतिजा सेनाको सुरक्षामा जानु पर्यो। यस्तो गतिविधि प्रस्तुत गरेर आन्दोलन उग्र बनाएका तत्कालीन सरकारका प्रमुख केपी ओलीले सेनाको सुरक्षाबाट बाहिर निस्किएर आन्दोलनको आलोचना गर्नतिर लागे। देशको सत्ता सम्हालेर अनुभव बटुलेका नेताले विद्रोह हुन्छ, त्यसको परिणाम स्वीकार गर्नुपर्छ भन्ने सम्मको हेक्का नराखी आफ्ना कारणले भएका केही पनि कमी कमजोरीको महसुस नगर्नु र घटनाको नैतिक जिम्मेवारी नलिनु, आत्मआलोचना गर्नु त कता हो कता, आन्दोलनका क्रममा गोली कसले चलायो छानबिन हुनुपर्छ भन्ने अभिव्यक्ति दिएर पन्छिन खोज्दैछन्। त्यस्तै अर्को ठूलो दल नेपाली कांग्रेसका कुनै पनि नेताले देशको पछिल्लो अवस्था सृजना हुनुमा आफ्नो र पार्टीको कमजोरी औपचारिक रूपमा स्वीकारेका छैनन्। बरु आउँदा दिनमा जनताका कुरा सुन्छौं, जनताको पार्टी हुन्छौं भन्दै सस्तो लोकप्रियता बटुल्नतर्फ उन्मुख छन्। आन्दोलनकारीको मुख्य निशाना बनेका पार्टी सभापति शेरबहादुर देउवाको उठीबास लाग्यो, तर पनि उनी सभापति पदबाट नहट्ने अडानमा छन्। अहिलेसम्म उनका तर्फबाट कुनै पनि आत्मआलोचनाको संकेत देखिँदैन। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि देशको यस्तो अवस्था हुनुमा आफ्नो भन्दा पनि फलानु पार्टी वा व्यक्तिले गर्दा हो भन्दै पन्छिन खोजे। ठूलो नेताको हैसियतबाट कुनै पनि आत्मआलोचना गरेको पाइएन। त्यस्तै पार्टीका दोस्रो तहका नेता फाट्टफुट्ट रूपमा कमजोरी स्वीकारेर अघि बढ्ने सम्मका छन्। तर यी सबै घटनाको नैतिक जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ भन्ने आँट गरेका छैनन्। उनीहरू पनि जेनजी आन्दोलनमा घुसपैठ भएको चर्चा गर्नमै व्यस्त छन्। आउँदा दिनमा फेरि पनि जनताको घर दैलोमा पुगेर मत जित्ने भन्ने दोस्रो तहका नेताहरूले कसरी जनतामा जाने भन्ने खाका चाहिँ कोर्न सकेका छन्। यसबाट के प्रश्न हुन्छ भने कुनै पनि राजनीतिक दलहरू जनताको जीवनस्तर उकास्ने र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने सोच भन्दा पनि सत्तामा जाने बाटो मात्रै खोजिरहेका छन् भन्ने प्रश्नै हुन्छ। त्यसकारण अब आउँदा दिनमा पार्टीको अस्तित्व जोगाउनका निम्ति नियत पवित्र भएको भनेर मतदाताले पत्याउने आधार तयार गर्नुपर्ने आवश्यकता छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि फेरि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारमा उनीहरूकै चाहना अनुसार प्रधानमन्त्री र मन्त्रीहरू सरकारमा गएका छन्। तर जेनजी आन्दोलनमा सहभागी मध्ये केही अन्तरिम सरकार गठन भएदेखि नै धरनामा बसेका छन्। बलिदान खेर नजाओस् भनेर उनीहरू सरकारलाई सचेत गराउँदै धरनामा बसेका हुन्। उनीहरूले न्याय र मानवाधिकार, भ्रष्टाचार विरुद्ध संरचनागत सुधार र अन्तरिम सरकारको जवाफदेहिताका लागि खबरदारी गरिरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनका कारण नेपालको सत्ता परिवर्तन र अन्तरिम सरकार गठन भएको 2 साता पुग्न लागेको छ। मुलुकको निकै ठूलो समस्याका रूपमा रहेको भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूको विद्रोहका कारण अन्तरिम सरकार बनेको छ। यो सँगै गैरदलीय मन्त्रीहरू सरकारमा सहभागी भएका छन् भने हुने क्रम पनि जारी छ। भ्रष्टाचार विरुद्धको आन्दोलनमा ज्यान गुमाएका 74 जनाको यही बलिदान खेर नजाओस् भन्दै केही जेनजीले सरकारको ध्यानाकर्षण गराउँदै धरनामा छन्। आन्दोलनमा सहभागी भएर सत्ता परिवर्तन गरी नेपालमा अन्तरिम सरकार ल्याउन योगदान पुर्याएका केही जेनजीहरू माइतीघर मण्डलामा धरना दिइरहेका छन्। उनीहरूले अन्तरिम सरकार सामु विभिन्न माग राखी धरना दिइरहेका हुन्। न्याय र मानव अधिकार सम्बन्धी स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग गठन, जसले घाइते र स्थायी अपाङ्ग भएका व्यक्तिलाई उचित क्षतिपूर्ति, उपचार, दीर्घकालीन अवसर प्रदान गर्न, भ्रष्टाचार विरुद्ध संरचनागत सुधार, अख्तियार अनुसन्धान आयोगलाई राजनीतिक प्रभावमुक्त बनाउने, पारदर्शी र योग्यता आधारित प्रमुख चयन गर्ने, अख्तियारलाई सक्रिय बनाउने, ठूला सरकारी योजना र बजेट नागरिकले स्वतन्त्र रूपमा अडिट गर्न पाउने व्यवस्थाको माग राखी धरनामा छन्। त्यस्तै सरकारको जवाबदेहितामा पनि धरनाको मुख्य उद्देश्य रहेको उनीहरूले बताएका छन्।
फेरि गठन हुने महानुभावहरूलाई चाहिँ के हुनसक्छ भने हामीलाई पहिलादेखि नै विश्वास तोडिएको छ। विश्वास नदिलाइकन अगाडि आउँदा हाम्रो पनि मन पोलेको छ, हाम्रो पनि मन चित्त दुखेको छ। अब हजुरहरूले चाहिँ हजुरहरूको सम्पूर्ण विवरण, जसमा चाहिँ न्याय, मानवाधिकारहरू र भ्रष्टाचार विरुद्धको संरचना सुधार अनि आन्तरिक सरकारको के हुन्छ माग हो, त्यो जवाफदेहिता चाहियो भनेर यहाँनिर हामी आज 9 दिन 8 रात छौँ धरनामा। अब खबरदारिता जनाउँदा हामी यहीँ बसेको यत्रो दिन भइसक्यो, यहीँ माइती घरको कुरा सुनवाई भइरहेको छैन भने हामीले नै बनाएको प्रधानमन्त्री, हामीले नै बनाएको गृहमन्त्री हुनुहुन्छ भने चाहिँ अब हामी नै यहाँ बसेको यत्रो दिन हुँदाखेरि सुन्नु भएको छैन भने यो नेपालका विकट विकट ठाउँहरूको कुरा कसरी अगाडि सुनिन्छ? अहिलेसम्म यत्रो काठमाडौँमै पनि म तपाईँले 9 दिन र 8 रात आज हामी मबाट हामी भएको छौँ, हामीले the red chapter start गरेको छौँ, हामीले चाहिँ यो गर्नु।
त्यसैगरी अन्तरिम सरकारलाई जेनजीका माग ध्यानाकर्षण गराउन अहिलेको सरकारले पारदर्शी भएर अघि बढ्नुपर्नेमा धरनामा बसेकाहरूको चाहना छ। आन्दोलनलाई अपहरण गर्न सक्ने प्रयास हुन सक्ने प्रति उनीहरूले सरकारलाई खबरदारी गरिरहेका छन्। पर्दा पछाडि हुन सक्ने राजनीतिक खेलसँग पनि उनीहरू सजग छन्। पुराना दलहरूको चलखेल नियन्त्रण हुनुपर्ने उनीहरूको चाहना छ।
यो के हुन्छ भने पर्दा पछाडि अरू पनि खेल राजनीतिमा हुँदै आएको खेललाई हामीले फेरि पनि त्यो पर्दा पछाडि अरूले गलत उपयोग नगरून्, त्यो कुरालाई खबरदारी गर्नको लागि, खबरदारी जनताको पक्षमा होस्। यो फेरि पनि पुराना सत्ताधारीहरूले पुराना अनियमितता गर्ने राजनीतिक दलहरूले फेरि पनि यो आन्दोलनलाई घुसपैठ गरेर तहस नहस बनाएर अन्तरिम सरकारमा फेरि पनि आफ्नो हालीमुहाली गलत मान्छेहरू त्यहाँ अगाडि पछाडि बसेर गलत दुरुपयोग नगरून्, त्यसका लागि हामीले खबरदारी गरेका छौँ।
यसबाट अहिले बनेको सरकारमा रहेका मन्त्रीहरूमाथि जेनजी मागलाई सम्बोधन गर्न अघि बढ्नुपर्ने दबावबाट पन्छिन नसक्ने दबाव रहिरहेको छ। त्यसैले सरकार पारदर्शिता र जवाबदेहितामा कुनै पनि हालतमा चुक्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
जेनजी समूहका युवाले देशमा भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको माग गर्दै गरेको आन्दोलन सफल भएको छ। फलस्वरूप देशले अहिले अन्तरिम सरकार प्राप्त गरेको छ। यस अर्थमा पनि अब देशले परिवर्तनको बाटो अँगाल्ने सम्भावना देखिन्छ। तर सुरक्षाको प्रत्याभूति दिलाउने प्रहरी प्रशासन लगायत शान्ति सुरक्षाको लागि खटिने कर्मचारीको सेवा सुविधा अत्यन्तै न्यून रहेको छ। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ। एक रिपोर्ट।
सुरक्षा बलमा तल्लो तहका कर्मचारीहरू आफ्नो ज्यान जोखिममा राखेर काममा खटिरहेका हुन्छन्, तर उनीहरूको मासिक तलबले घर खर्च धान्न एकदमै मुस्किल हुने गरेको छ। यता माथिल्लो तहका कर्मचारी भने सुविधा सम्पन्न जीवन बिताउने गरेका छन्। यस्ता असमानताले सुरक्षाकर्मीहरूको मनोबल घट्दै गइरहेको छ।
त्यो न्यायिक भएन। त्यो अब उनीहरू पनि सबै कटाउनु पऱ्यो, सबैको गर्नु पऱ्यो, सबले एक समान हुनु पऱ्यो। नेपाली दाजुभाइ छ नि, सबै एक समान हुन् होइन। अलिकति गर्नु पऱ्यो, त्योभन्दा माथिको तहका नि गर्नु पऱ्यो, नन ग्रेजुएटको मात्रै गर्नु भएन, सबै एक समान हुनु पऱ्यो। अब त्यो त अब माथिल्लो तहका निकायका अब गण्यमान्य व्यक्तिहरू, ठुलो बडा ठाउँका मान्छेहरूले उनीहरूको हातको कुरो उनीहरूले मिलाउनु पर्छ।
सेवा सुविधा मात्रै कम भयो भनेर अहिले हामीले चाहिँ यो अहिलेको ग्लोबलाइजेसनमा हामी मिडियाको जमानामा के भयो भने हामीलाई अहिले अमेरिका, युरोप लगायतका चाहिँ विश्वका जुनसुकै कुनाका पनि नागरिकहरूको विलासी जीवन हामीले देख्यौँ र त्यही विलासी जीवन चाहिँ एडप्ट गर्नको लागि, त्यही अपनाउनका लागि चाहिँ हामीलाई सेवा सुविधा कम भयो भन्ने खालको एउटा चाहिँ भाष्य सिर्जना गरेर त्यसको प्रचार बढी भयो। यस्ता खालका प्रचारहरू, धेरै खालका प्रचारहरू आए। यो पनि एउटा भोलि यसको पनि कुनै लक्ष्य होला, यो प्रचार गरिनुको कम भयो भन्नुको पनि।
ध्यान दिनै पर्ने कुरा हो यो बारेमा चाहिँ। अब हामी स्टुडेन्टले चाहिँ सिकाउनु पर्ने जस्तो लाग्दैन राजनीति गरिरहेको मान्छेले। अब घर धान्नलाई त अभियसली हेरिदिनै पर्छ सरकारले, उहाँहरूको तलबहरू बढाइदिएर नेपाली जनतालाई अब आफ्नै देशमा राख्ने हो भने चाहिँ बढाउनु पर्छ तलबहरू उहाँहरूको नि। आफ्नै देशमा केही प्रगति उन्नति होस् भन्ने चाहनुहुन्छ भने चाहिँ उहाँहरूको बारेमा पनि सोचिदिनु पर्यो। प्रहरी दाईहरूले रात दिन खटेर घाम पानी नभनिकन हाम्रो सुरक्षाको लागि बस्नुहुन्छ, सो हजुरले केही सोचिदिनु पर्यो।
देशको सुरक्षामा खट्ने गरेका कर्मचारीहरूको सेवा सुविधालाई लिएर विभिन्न तर्क हुने गरेका छन्, तर आफ्नो ज्यान सधैँ जोखिममा राखेर देशको सुरक्षाका लागि खट्ने कर्मचारीहरूको आधारभूत आवश्यकता पूरा गर्न सक्नु सरकारको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।
ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक खण्डको अनुगमन गरी दशैं अघि नै खाल्डा पुर्न निर्देशन दिनुभएको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयका सचिव सहितको अनुगमनमा उहाँले सडक खण्डको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा उहाँले दशैं तिहार जस्ता चाडपर्वमा यातायात सहज हुने गरी यो सडक खण्डको खाल्डाखुल्डी तत्काल मर्मत गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले सडक विस्तार गर्न बजेटको अभाव हुन नदिने पनि बताउनुभयो।
हामी सम्पन्न गर्छौँ असारसम्म। अर्को भनौँ भने यो असारसम्ममा आउने असारसम्म सम्पन्न गर्ने चरणमा छ र जति पनि खाल्डाखुल्डी छ अहिले चाहिँ त्यो चाहिँ दसैँभरि यसलाई स्मुथ गर्ने गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। बर्खामा पनि काम गरिराख्नु भएको छ। दसैँ तिहारको लागि चाहिँ जहाँ खाल्डाखुल्डी छ त्यसलाई चाहिँ स्मुथ बनाउने र काम पनि अब यो असारसम्ममा सिद्ध्याउने गरेर यो काम भइरहेछ। यहाँ पहिला अब केही बजेटको पनि समस्या थियो होइन, तर काम चाहिँ अब मेन काम पिच गर्ने काम चाहिँ सुरु भएको छ।
मन्त्री घिसिङको सडक अनुगमनका क्रममा स्थानीयले यो सडक खण्डको विस्तारको काम छिटो सम्पन्न गराउनका लागि उहाँको ध्यानाकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आउँदो फागुन 21 गतेको लागि तोकिएको आम चुनावको लागि मतदाता नामावली संकलन गर्ने बाटो खुला गर्न सरकारसँग प्रस्ताव गरेको छ। मतदाता नामावली ऐनमा भएको व्यवस्था अनुसार चुनावको मिति घोषणा भएपछि मतदाता नामावली संकलन गर्न नपाइने भए पनि यसपटक विशेष अवस्थामा चुनाव हुन लागेकोले मतदाता नामावली संकलन गर्न आयोगले सरकारसँग प्रस्ताव गरेको हो। जेनजी आन्दोलनबाट बनेको सरकारले चुनाव गराउन लागेको र अब मतदाता थप नगर्दा जेनजी पुस्ताका धेरै छुट्न सक्ने भएकाले आयोगले नामावली संकलन गर्ने प्रस्ताव गरेको छ। यसअघि नै गृहमन्त्री ओम प्रकाश अर्यालले अध्यादेश ल्याएर मतदाता नामावली संकलन बाटो खुलाउने बताइसक्नु भएको छ। आयोगले चुनावी कार्यतालिकामा असर नपर्ने गरी मतदाता नामावली ऐनमा संशोधन गर्न खोजेको जनाएको छ। कहिलेसम्म नामावली संकलन गर्न सकिन्छ भन्ने बारेमा आयोगले निर्णय गरेको छैन। सीमित अवधि र सुरक्षाको हिसाबले समेत अहिलेको विषम परिस्थितिमा फागुनभित्रै चुनाव सम्पन्न गराउनु चुनौतीपूर्ण हुने बताइरहेको बेला द्रुत गतिमा काम गरेमा र सरकारले सरकारवाला पक्षसँग समन्वय गरेर उचित वातावरण बनाएमा चुनाव गर्न सकिने आयोगले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2081-82 को एक वर्षमा 37,026वटा उजुरी दर्ता भएको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2081-82 मा दर्ता भएका 28,554वटा र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 8,472वटा उजुरीको दर्ता कायम भएको उल्लेख छ। सबैभन्दा धेरै अनलाइन मार्फत 27.67% उजुरी प्राप्त भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। 52.83% उजुरी आयोगको केन्द्रीय कार्यालयमा परेका छन्। आयोग मातहत कार्यालयहरूमध्ये सबैभन्दा बढी 10.72% बर्दिवासमा र सबैभन्दा कम 2.44 उजुरी नेपालगञ्जमा रहेका छन्। आयोगका अनुसार उजुरी मध्ये 53.84% स्थानीय तह सम्बन्धी, 33.69% संघीय निकाय सम्बन्धी र 12.47% प्रदेश सरकार सम्बन्धी रहेका छन्। प्रदेशगत हिसाबमा सबैभन्दा धेरै उजुरी बागमती प्रदेशमा परेको आयोगले जनाएको छ। आयोगका अनुसार बागमतीमा 11,277वटा उजुरी दर्ता भएका छन्। सबैभन्दा कम भने गण्डकी प्रदेशमा 2,413वटा दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। यसैबीच आयोगले प्रारम्भिक छानबिन मार्फत 29,703वटा उजुरी फर्स्यौट गरेको छ। यसमध्ये 927वटा विस्तृत अनुसन्धानमा गएको छ भने 17,130 उजुरी तामेली गरिएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 7,323 उजुरी चालु आर्थिक वर्ष 2082-83 मा जिम्मेवारी सरेर आएका छन्। प्रतिवेदनमा अख्तियारले भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यसँगै तिनै तहका सरकारलाई नीति तथा कानुनी सुधारका लागि सुझाव दिएको उल्लेख छ। भ्रष्टाचार नियन्त्रणलाई बहुआयामिक रूपमा आर्थिक सामाजिक विकास एजेन्डामा समावेश गरी मूल प्रवाहीकरण गर्नुपर्ने आवश्यकता आयोगको प्रतिवेदनले औल्याएको छ।
दशैं जस्ता ठूलो चाडपर्वको समयमा यात्रा गर्ने यात्रुको संख्या अत्याधिक हुने भएकाले बसको टिकट काट्न लामो समयसम्म लाइनमा बस्नुपर्ने झन्झटिलो अवस्था छ। तर यो वर्ष अग्रिम टिकट बुकिङ खुला नभए पनि यात्रुले यस्तो शास्ति भने भोग्नु परेको छैन। बढ्दो प्रविधि र इन्टरनेटको पहुँचसँगै बसको पनि अनलाइन टिकट बुकिङ सुविधा उपलब्ध हुन थालेका छन्। यसले समयको बचत मात्र होइन, भिडभाड कम गरी यात्रुलाई सुरक्षित र सहज यात्रा अनुभव गराउन सक्ने देखिन्छ। एक रिपोर्ट।
यस पटकको दशैंमा यातायात व्यवसायीहरूले यात्रुहरूलाई अग्रिम टिकट दिन आनाकानी गरिरहेका बेला बससेवा.com यात्रुहरूका लागि सारथी बनेको छ। बससेवा.com मार्फत दैनिक 10,000 यात्रुहरूले टिकट बुकिङ गर्न सक्ने अनुमान गरिएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघसँग समन्वय गरेर अनलाइनबाट बस टिकट बुकिङ खुल्लाइएको बससेवा.कमका बिजनेस हेड डेनिस जङ थापाले बताउनुभयो। उहाँका अनुसार बससेवा.कमले 77वटै जिल्लाका लागि अनलाइनबाट बुकिङ खुलाएको छ।
हाम्रो लगभग काठमाडौँबाट लगभग 77 डिस्ट्रिक्टमा कभर भइसकेको छ सर्भिसहरू। योपालि चाहिँ हामीले लगभग 50,000 जस्तो चाहिँ हामीसँग इन्भेन्ट्री सिट क्षमता चाहिँ भएको योपालि चाहिँ। तर यो बाटोको कारणले गर्दा चाहिँ हामीले सोचे जस्तो चाहिँ गएको छैन टिकटहरू। अहिले लगभग हाम्रो तपाईँको दिनमा लगभग 10,000सम्म चाहिँ बुकिङ हुन्छ सर। हाम्रो महासङ्घसँग पनि टाइपअप भएर चाहिँ हामीले काम अगाडि बढाइरहेको छ सर। अब हामीले कसरी चाहिँ अब यो सबै डिजिटलाइज गर्ने भन्ने प्रक्रियामा चाहिँ महासङ्घबाट चाहिँ हामीलाई एकदमै सपोर्ट चाहिँ छ सर।
देशभरका करिब 95% यातायात समितिहरू बस सेवा .कममा आबद्ध भइसकेका छन्। बस सेवालाई डिजिटलाइज गर्न महासंघबाट पूर्ण रूपमा सहयोग रहँदै आएको छ। महासंघका महासचिव वेगनाथ गौतमले बस सेवासँग सहकार्य गरेर बुकिङ खुलाउँदा धेरै सहज भएको बताउनुभयो। उहाँका अनुसार अहिले भौतिक रूपमा भन्दा पनि टिकट बुकिङ अनलाइनबाट धेरै हुने गरेको छ। यसले यात्रुलाई समेत सहज बनाएको छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले विगतदेखि नै हामी सबै देशभरिका यातायात व्यवसाय यातायात कम्पनीहरूलाई तपाईहरूले प्रविधिको प्रयोग गर्नुहोस्, अनलाइन टिकटिङ गर्नुहोस्, आफ्नो एप्स बनाउनुहोस् र सेवा सञ्चालन गर्नुहोस् भन्ने विषयमा हामीले चाहिँ नि धेरै कुराहरू गरिसकेका छौँ। र अहिले नारायणी पश्चिम, नारायणी पूर्व देशभरि नै लगभग 80% चाहिँ नि हाम्रा चाहिँ नि सबै सदस्य संस्थाहरू अनलाइनमा गइसकेका छन्।
अनलाइन मार्फत टिकट काट्न नसक्ने वा पहुँच नभएकाहरू पनि उत्तिकै छन्। भौतिक रूपमा टिकट काट्ने यात्रुहरूलाई लक्षित गरेर उनीहरूको सहजताका लागि काठमाडौँ महानगरपालिकाले नयाँ बस पार्कमा दैनिक स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। महानगरपालिका स्वास्थ्य विभाग सदस्य गौरव बोहराका अनुसार महानगरले रक्तचाप जाँच गर्ने, ज्वरो नाप्ने लगायतका स्वास्थ्य सेवा दिइरहेको छ।
यो हाम्रो चाहिँ तपाईँको सामान्य चेक जाँच अनि तपाईँको अनि सामान्य चेक जाँच र फर्स्ट एड सम्बन्धी नै हो। प्रेसरहरू हेर्ने, ज्वरोहरू नाप्ने, त्योहरू गर्ने हो। दिनमा तपाईँको अब एभरेजमा 40-50 जना, 40-50 जना हुन्छ। हाम्रो बिहान तपाईँको 7:30 7 बजीदेखि 1 बजीसम्म एउटा सिफ्ट छ ड्युटी, त्यो पछि बेलुका 7 बजीसम्म छ। दुई सिफ्टमा चाहिँ छ हाम्रो यो महानगरबाट, काठमाडौँ महानगरपालिका।
विगतमा अनलाइन सेवा नहुँदा यात्रुहरूले घटस्थापनादेखि नै बस पार्कमा मध्यरातमा गएर समेत लाइन बसेर टिकट काट्नु पर्थ्यो। एकातर्फ टिकट काट्ने अनलाइन व्यवस्थाले त्यो बाध्यताको अन्त्य गरेको छ भने अर्कोतर्फ प्रविधिको प्रयोगले सार्वजनिक यातायात प्रणालीलाई अझ व्यवस्थित र प्रभावकारी बनाएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना। सोमबार बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिएको छ। देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाका दिन विधिपूर्वक जौलाई चोखो बालुवा सहितको पञ्चमाटोमा छर्ने र टीकाको साइतमा त्यही जमरा प्रसादका रूपमा प्रयोग गर्ने परम्परा छ। नवरात्रको पहिलो दिन बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लितपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव जौ छरिन्छ। यव अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। जमरा राख्ने कार्यमा जौबाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। विधिपूर्वक घट अर्थात् घडा राखी त्यसमाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिनेछ। दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा रहेको छ। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी 9 रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ।
यात्रुवाहक सार्वजनिक गाडीमा सोमबारदेखि रुट पर्मिट अर्थात् अनुमति खुला गरिएको छ। देशभरको सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढंगले सञ्चालन गर्नको लागि देशभर रुट पर्मिट खुला गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। रुट पर्मिट खुला गरेसँगै अब रुट नलिकन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। कुनै बाटो विशेष प्रकृतिका कारण बाटोमा चल्न निषेध गरेका आकार प्रकारका सार्वजनिक सवारी गाडीलाई भने बन्देज कायमै राखिने भएको छ। रोड पर्मिट खुला आउँदो असोज 22 गतेसम्म कायम रहनेछ। सार्वजनिक गाडीमा यात्रा गर्दा यात्रुले अनिवार्य रूपमा टिकट लिनुपर्ने महासंघले जनाएको छ। यातायात आवागमन सहज बनाउन खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेकका ट्रेलर लगायतका ठूला गाडी पूर्णिमासम्म नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने निर्णय यसअघि नै सरकारले गरिसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि फेरि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
टिभीएस मोटरको आधिकारिक वितरक जगदम्बा मोटर्स प्रालीले दुईवटा नयाँ मोडलका मोटरसाइकल नेपाली बजारमा ल्याएको छ। शंकर समूह अन्तर्गतको जगदम्बा मोटर्सले राष्ट्रिय सभागृहमा भएको एक कार्यक्रमका बीच टिभीएस अपाचे आरटीआर र टिभीएस राइडर आइजिओ पहिलो पटक लन्च गरेको हो। यी दुवै मोटरसाइकलले शक्ति, शैली र सुविधामा नयाँ स्तर ल्याउने कम्पनीको दावी रहेको छ। मोटरसाइकलले दमदार पावर, उत्कृष्ट माइलेज र प्रिमियम युरोपेली लुक रहेको कम्पनीको दावी छ। जगदम्बा मोटर्सका उपाध्यक्ष दीपक रौनियारले मोटरसाइकलमा उन्नत एफआई प्रणाली, एरोडाइनामिक र आक्रामक युरोपेली डिजाइन, आफ्नो सेगमेन्टमा पहिलो पटक जीवनभरको warranty, race tune suspension, ABS, digital console, ride modes रहेका जानकारी दिनुभएको छ। टिभीएस राइडर आइजिओ नयाँ पुस्ताका राइडरहरूलाई लक्षित गर्दै ल्याइएको उहाँको भनाइ छ। यसमा 125 सीसी इन्जिन, पावर र माइलेज, लिड हेडलाइट, आधुनिक ट्याङ्क डिजाइन लगायतका विशेषता रहेका छन्। यस्तै टिभीएस अपाचे आरटीआरले पनि दमदार रेसिङ प्रदर्शन दिनेछ भने स्टाइल र माइलेज खोज्ने युवाहरूलाई यो उपयुक्त विकल्प हुने उपाध्यक्ष रौनियारले बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि इजरायल अन्तर्राष्ट्रिय स्तरमा बिस्तारै एक्लिँदै जाने पृष्ठभूमि बन्दै गएको छ। इजरायल अहिले रङ्गभेदकालमा दक्षिण अफ्रिकाले भोगेको जस्तै नीतितर्फ उन्मुख भएको छ। राजनीतिक दबावसँगै आर्थिक, खेलकुद र सांस्कृतिक क्षेत्रमा बहिष्कारको कारण दक्षिण अफ्रिका आफ्नो नीति बदल्न बाध्य भएको घटना अहिले इजरायलसँग जोडिएको छ। एक रिपोर्ट।
बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि इजरायल अन्तर्राष्ट्रिय स्तरमा बिस्तारै एक्लिँदै जाने पृष्ठभूमि तयार भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु गाजा सहर कब्जा गर्न अघि बढिरहेको बेला विश्व जगतबाट एक्लिँदै गएको हो। ठूला अर्थतन्त्रहरूको समूह G7 को संस्थापक 7 मध्ये 3 देश बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि इजरायलले विरोध गरेको छ। इजरायलकै दुईजना पूर्व प्रधानमन्त्री यहुद बराक र यहुद ओल्मर्टले नेतान्याहुले इजरायललाई अन्तर्राष्ट्रिय स्तरमा अलग बनाउँदै लगेको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले जारी गरेको पक्राउ वारेन्टका कारण नेतान्याहुको स्वतन्त्र भ्रमण सम्भावना पनि सीमित बन्दै गएको छ। कतारमा हमास नेतामाथि गरिएको हालैको इजरायली आक्रमणपछि दोहामा भेला भएका केही देशका नेताले इजरायलसँग सम्बन्ध भएका मुलुकलाई सम्बन्धबारे पुनर्विचार गर्न आह्वान समेत गरेका छन्।
गाजाबाट मानवीय संकटका तस्बिर बाहिरिएको र इजरायली सेना आक्रमणको तयारीमा जुटिरहेका बेला युरोपेली मुलुकहरूको असन्तुष्टि पनि सार्वजनिक भइरहेका छन्। यसै महिनाको सुरुमा बेल्जियमले इजरायलमाथि प्रतिबन्धको श्रृङ्खला घोषणा गरिसकेको छ। त्यसमा वेस्ट बैंकका अवैध यहुदी बस्तीबाट हुने आयातमा रोक, इजरायली कम्पनीसँगको सरकारी खरिद नीतिबारे पुनरावलोकन र बस्तीमा बसोबास गर्ने आफ्ना नागरिकलाई कन्सुलर सहयोग नदिने जस्ता निर्णय समावेश छन्। स्पेनले हतियार प्रतिबन्धलाई कानूनी रूप दिनु, आंशिक आयात प्रतिबन्ध लगाउनु र गाजामा नरसंहार वा युद्ध अपराधमा संलग्न व्यक्तिलाई स्पेन प्रवेशमा रोक लगाउने निर्णय गरिसकेको छ। स्पेनले इजरायलका निम्ति हतियार बोक्ने जहाज र विमानलाई आफ्ना बन्दरगाह र हवाई क्षेत्र प्रयोग गर्न प्रतिबन्ध पनि लगाएको छ। नर्वेले अगस्तमै $2 ट्रिलियन सभरेन वेल्थ फन्डले इजरायली कम्पनीबाट लगानी फिर्ता सुरु गर्ने घोषणा गर्दै 23 कम्पनीलाई सूचीबाट हटाएको छ। इजरायलको सबैभन्दा ठूलो व्यापार साझेदार युरोपेली संघले कट्टरपन्थी मन्त्रीहरूमाथि प्रतिबन्ध लगाउने र उसँगको सम्झौताका केही व्यापारिक पक्षलाई निलम्बन गर्ने भइसकेको छ। इजरायल सांस्कृतिक र खेल क्षेत्रमा पनि बहिष्कार हुने संकेत देखिन थालेको छ। युरोभिजन संघ कन्टेस्टमा आयरल्याण्ड, स्पेन, नेदरल्याण्ड र स्लोभेनियाले सन् 2026मा इजरायललाई सहभागी गराइएमा प्रतियोगिताबाट बाहिरिने चेतावनी दिएका छन्। हलिउडमा पनि इजरायली उत्पादन कम्पनी र महोत्सवको बहिष्कार गर्न अपील भएको छ। इजरायली सरकारले यी सबैलाई कूटनीतिक सुनामी भन्दै विरोध गरिरहेको छ। पूर्व राजदूत र कूटनीतिज्ञले इजरायलको अन्तर्राष्ट्रिय प्रतिष्ठा हालसम्मकै कमजोर अवस्थामा पुगेको टिप्पणी गरेका छन्। यद्यपि धेरै विश्लेषक इजरायल अझै पुरै एक्लिने अवस्थामा नपुगेको बताउँछन्। अमेरिका र जर्मनी जस्ता देशको बलियो समर्थनले इजरायललाई पूर्ण बहिष्कारबाट जोगाइरहेको उनीहरूको ठम्याइ छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अब पालो खेल समाचारको। वेस्ट इन्डिजसँग शनिबारदेखि सुरु हुने टी20 क्रिकेट श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार संयुक्त अरब इमिरेट्स युएई गएको छ। टोली फ्लाइ दुबईको उडानबाट युएई गएको हो। नेपालको पछिल्लो परिस्थितिका कारण युएईले एक सातापछि मात्रै भिसा दिएपछि जान ढिलाइ भएको हो। यसअघि आवेदन दिएको दोस्रो दिनमै भिसा स्वीकृत गर्ने गरे पनि यसपटक ढिलाइ भएको हो। भिसामा ढिलाइ भएपछि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी र युएई क्रिकेट बोर्ड मार्फत पहल गरेको हो। नेपालले शारजाहमा पहिलो पटक टेस्ट राष्ट्रसँग टी20 क्रिकेट सिरिज खेल्न लागेको हो। सेप्टेम्बर 27, 29 र 30 मा हुने सिरिजका लागि दुवै टोलीले खेलाडी घोषणा गरिसकेका छन्। युनिटी कपको नाममा हुने 5 खेलको लागि अनलाइन टिकट समेत खुल्ला भइसकेको छ। क्यानले टोलीलाई बिहिबार नै विदाई गरेको थियो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचारको छानबिन गरी कारबाही गर्नु जेनजी आन्दोलनको प्रमुख माग। निर्वाचनमा अल्मलिएर अन्तरिम सरकार पन्छिन नमिल्ने, परिवर्तनको सार्थकता कायम राख्न आवश्यक।
नवनियुक्त मन्त्रीले शपथ लिए लगत्तै सम्हाल्ने कार्यभार। भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणको काममा पनि ठोस काम गर्ने प्रतिबद्धता। 8 सदस्यीय बन्यो मन्त्री परिषद।
बलिदान खेर नजाओस् भनेर जेनजीको लगातार खबरदारी। न्याय र मानवाधिकार, भ्रष्टाचार विरुद्ध संरचनागत सुधार र सरकारको जवाबदेहिताको लागि धरनामा।
फागुन 21 गते हुने आम चुनावका लागि मतदाता नामावली संकलन गर्ने बाटो खुला गर्न सरकारसँग निर्वाचन आयोगको आग्रह। मतदाता नामावली ऐन संशोधन गर्नुपर्ने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2081-82 को एक वर्षमा 37,026वटा उजुरी दर्ता, 137वटा मुद्दा विशेष अदालतमा दायर।
बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइनलाई मान्यता दिएपछि इजरायल विश्वबाट बिस्तारै एक्लिँदै जाने अवस्थामा रंगभेद कालमा दक्षिण अफ्रिका जस्तै हुन सक्ने विश्लेषण।
र वेस्ट इन्डिजसँग शनिबारदेखि सुरु हुने टी20 क्रिकेट श्रृङ्खला खेल्न नेपाली क्रिकेट टोली युएई तर्फ।
शारजाहमा पहिलो पटक टेस्ट राष्ट्रसँग T20 cricket सिरिजमा प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।